कति मजा भएको है।
सम्पूर्णमा नारायण हरि नमस्कार। आजको यो विशेष कार्यक्रममा हामी भेला भएका छौँ। सबैलाई म स्वागत गर्छु। बाँडेर ज्ञान कहिल्यै सिद्धिन्न, बाँडेर ज्ञान कहिल्यै सिद्धिन्न, गरेर सेवा श्रम रित्तिँदैन। कर्तव्य के हो अब बुझ्नुपर्छ, माता पिता औ गुरु पुज्नुपर्छ। अर्को एउटा श्लोक मैले पढ्न चाहेँ। हाम्रो बौद्धिक कामना सकलको आयो ठुलो उत्सव, हाम्रो हो अधिवेशनै पनि यहाँ सम्पूर्ण छौँ गर्वित। साह्रै व्यस्त हुँदा अझै समयमा पाल्नुभयो सज्जन, गर्छौँ स्वागत पाहुना हृदयले स्वीकार होस् वन्दना। गर्छौँ स्वागत पाहुना हृदयले स्वीकार होस् वन्दना, स्वीकार होस् वन्दना। म अब औपचारिक कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु। हाम्रा अध्यक्षज्यूको आज्ञाले र हाम्रा संस्थाका उपाध्यक्ष कानुनविद सरिता लामिछानेज्यूलाई पनि मैले यहाँ सम्झेँ अतिथिको रूपमा। त्यस्तै गरेर कोषाध्यक्ष उत्तम मणि काफ्ले, त्यस्तै गरेर हाम्रा संस्थाका सहसचिव काशीराम, यस्तै गरेर हाम्रा यहाँ रहनुभएका अत्यन्त क्रियाशील समाजसेवी र यो सत्सङ्ग समाजलाई चाहिँ स्तर उन्नति गर्नको लागि विशेष पहल गर्ने एउटा नाम छ यहाँ पुरुषोत्तम अधिकारीज्यू, उहाँलाई पनि मैले यस समयमा सम्झन चाहेँ। त्यस्तै गरेर यहाँ बुढो मान्छे आउनुहुन्थ्यो देवी प्रसाद बस्ताकोटीका, हाम्रा अग्रज पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहेँ। र यसै गरेर यहाँ उपस्थित हुनुभएका तपाईँ हामी सम्पूर्ण यस टोलका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले यति नै पिक मारे। यहाँ कोही छुट हुनुभएको, यहाँ धेरै महिला दिदीबहिनी हुनुहुन्छ, हाम्रा अग्रज दाजुभाइ हुनुहुन्छ, मैले सबैको नाम चाहिँ लिन सकिनँ, त्यसको लागि पनि म क्षमा माग्दै अब जोरदार तालीमा कन्जुसाइ नगरौँ।
ए आफ्नो मान्छे लाउनु परेन।
ल अब यो एकछिन माला र फुल अर्पण गर्ने कार्यक्रम चल्छ। हाम्रो श्रद्धेय पण्डितज्यूलाई यहाँ यता कुद्नु हुन त अरू पनि यता हुनुहुन्छ यो लाइनमा। र हाम्रा संस्थाका पूर्व निवर्तमान उपाध्यक्ष पनि आउनुभयो, अहिले मैले नाम लिन के भयो, आदरणीय रविन्द्र ढुङ्गाना सरलाई पनि मैले सम्झेँ, शब्दबाट उच्चारण गरौँ। त्यस्तै गरेर हाम्रा पूर्व सचिवज्यू जसले 14 वर्षसम्म सचिवको भूमिका निभाउनु भयो, उहाँको नाम त मैले ठ्याक्कै बिर्सिहाल्छु, मेरा परम मित्र भाइ श्री रामजी पाण्डेज्यू।
यो कस्तो हुन्छ भने बिहा वर्षमा नै नजिकका छिमेकीमा कार्ड पनि बिर्सिन्छ कि त्यस्तो।
शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
हस्, धन्यवाद। हाम्रा अगाडि यहाँ पण्डितज्यूलाई धेरै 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 आभार व्यक्त गरेँ यसको लागि। अब हामीले यस वौद्धिक कामना टोल विकास संस्था र वौद्धिक कामना नारी समाजको सातौँ साधारण सभा र चौथो अधिवेशन विधिवत रूपमा समुद्घाटन गरिसकेका छौँ। यसको लागि म अति व्यस्त समयमा पनि हाम्रो कार्यक्रममा एकदम समयमै उपस्थित भइदिनु हुने यस
50% तपाईँ हाम्रो आफ्नो लगानी गरेर, अझ कतिपय ठाउँमा त 60 हाम्रो लगानी, 40 सरकारको लगानी गरेर पनि हिजोको दिनमा बाटाघाटाहरू बन्ने गर्थे। तर त्यसको नेतृत्व टोल विकास संस्थाको अध्यक्षज्यूले गएर सम्बन्धित मन्त्रालयमा र सम्बन्धित सरकारमा चाहिँ उहाँहरूले चाहिँ आफूले फलो गर्नुपर्ने थियो। अर्कोतिरबाट हेर्ने हो भने अहिले बिस्तारै स्थानीय पालिका या प्रदेश या सङ्घ आइसके पछाडि हामीलाई यति धेरै सहजीकरण भएको छ कि टोल विकास संस्थाले टोलका कुराहरू त्यही नजिकको सरकारमा गएर चाहिँ आफ्ना चाहिँ वेदनाहरू राख्ने र ती संस्थाहरूले चाहिँ हाम्रा समस्याका समाधान गरिदिने चाहिँ प्रावधानहरू खुलेका छन्। यसैलाई भन्ने गरिएको छ सिंहदरबारको अधिकार जनताको घर घरमा आयो भनेर। हिजो केही समस्याहरू लिएर काठमाडौँ सिंहदरबार जानु पर्थ्यो, तर आज ती समस्याहरू लिएर यहीँ जिल्ला प्रहरी कार्यालय अगाडि रहेको हाम्रै 10 नम्बर वडा कार्यालयमा या महानगरपालिकामा जाँदाखेरिमा हामीले त्यो हिजो चाहिँ सङ्घीय सरकार भनौँ या माथिका मन्त्रालयमा गएर राख्ने समस्याहरूलाई चाहिँ हामीले यो निकायमा आइसके पछाडि हाम्रा समस्याका समाधानहरू हुने गर्छन्।
वचन सङ्कलन पनि हुन्छ। त्यस दिनमा चाहिँ शङ्कर बराज्यूलाई विशेष यहाँ समन्वय गरिदिनु हुन।
साथ सहयोग दिनुहुने सम्पूर्ण संस्थाका पदाधिकारीहरू, महिला समाज, टोल विकास संस्थाका सम्पूर्ण सदस्यहरू, हाम्रा सम्पूर्ण प्रबुद्धगणहरू सबैलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। आज यस सभामा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष परमेश्वर खनालज्यूलाई पाएका छौँ। मेरो कार्यकालमा पनि उहाँले मैले लिएर गएका सिकायतहरू, सुझावहरू र मलाई चाहिएका टोलको विकासमा चाहिएका सम्पूर्ण समस्याहरूको चाहिँ सुनेर चाहिँ उहाँले समाधान गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो टोलको उत्थानको लागि, समाजको उत्थानको लागि सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु।
त्यस्तै गरी सचिवमा लक्ष्मी ढकाल हुनुहुन्छ, कोषाध्यक्षमा शर्मिला अधिकारी, सदस्यमा विमला राणाभाट, सदस्य सन्ध्या काफ्ले, सदस्य पार्वती लम्साल, सदस्य जुनुमाया श्रेष्ठ, सदस्य सुनिता लोहनी।
यति सबको यो चाहिँ फेरि हामी यस पश्चात पनि तुरन्त हामी शपथ ग्रहण गराउँदैछौँ र यहाँहरूलाई पनि जानकारीको लागि मैले अनुरोध गरेँ। हामी एकछिन सदस्यज्यू आउँदै हुनुहुन्छ, यो बौद्धिक टोल विकास संस्थाको मात्रै उयो गरेको। हजुर
आइसक्नु भएको छ कि लगभग।
दिपेशज्यू गराइहालौँ है त। म नाम आफ्नो ईश्वरको नाममा शपथ लिन्छु कि यस बौद्धिक कामना टोल विकास संस्थाको पदमा आफ्नो आफ्नो पदमा रही सत्यनिष्ठापूर्वक सबैको भलो चिताई संस्थाको हितलाई सर्वोपरि राख्दै स्वयंसेवी भावनाले नियम कानुनको अधीनमा रही निस्वार्थ सेवा गर्नेछु। हस्, धन्यवाद। यही हो। अब यसपछि यहाँ उहाँले काम भइहाल्नुभयो। हजुरलाई हामी शपथ ग्रहण गराउँछौँ यो संस्थाको हितको लागि काम गर्ने भन्ने एउटा कुरा हुन्छ। अनि मभन्दा हजुरको नाम भन्नु है, अनि म जे जे भन्छु त्यही भन्दै जानु है त। म ईश्वरको नाममा शपथ लिन्छु कि यस बौद्धिक कामना टोल विकास संस्थाको सदस्य पदमा रही सत्यनिष्ठापूर्वक सबैको भलो चिताई संस्थाको हितलाई सर्वोपरि राख्दै स्वयंसेवी भावनाले नियम कानुनको अधिकारभित्र रही सेवा गर्नेछु।
ल अब
ल
अध्यक्षमा सङ्गीता काफ्ले, उपाध्यक्ष अजिता पाण्डे, सचिव लक्ष्मी ढकाल, कोषाध्यक्ष शर्मिला अधिकारी, सदस्यहरूमा विमला राणाभाट, सन्ध्या काफ्ले, पार्वती लम्साल, जुनुमाया श्रेष्ठ र सुनिता लोहनी र पछि एकजना चाहिँ पछि कार्य समितिले मिटिङबाट चाहिँ छनौट गर्ने गरी अथवा मनोनित गर्ने गरी उहाँहरूको चाहिँ कति 9 सदस्यीय कार्य समिति चाहिँ नि बनेको छ।
हजुरलाई चाहिँ
ल यहाँहरू सबैलाई हार्दिक बधाई, अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र शपथ ग्रहण गराउनको निम्ति रामप्रसाद दाईलाई मैले अनुरोध गरेँ।
त्यसपछि अनि आफ्नो पद भन्ने बेलामा आफ्नो सदस्य आफ्नो पदको के छ त्यो भन्नु होला।
अलि अलि यता आउँदो बहिनी, फोटो आएन। अझै अझ अझै यता, हो, अझै यता, हो, पख्नु है एकछिन।
म सुरु गरेँ है त।
ल,
म नाम भन्नु न हजुरहरूले।
आफ्नो नाम
म ईश्वरको नाममा शपथ लिन्छु कि यस बौद्धिक कामना टोल विकास संस्थाको र आफ्नो पद भन्नु होला।
नानी नानी
आफ्नो पदमा रही, आफ्नो पद भन्नु है, अध्यक्षले अध्यक्ष उपाध्यक्ष पदमा रही सत्यनिष्ठा र संस्थाको हितलाई सर्वोपरि पूर्वक सबैको भलो चिताई स्वयंसेवी भावनाले नियम कानुनभित्र रही सेवा गर्नेछु। धन्यवाद।
ल सबैलाई बधाई छ। अब।
त्यसो नभन्नु न यार।
यथोचित गरेँ। आज अब हाम्रो टोल विकास संस्थाको अगाडि चाहिँ बौद्धिक कामना नारी समूहले गर्नुभएको अधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ र यस नारी समाजमा कार्य समितिमा चयन हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म टोल विकास संस्थाको तर्फबाट, अब त टोल विकास संस्थाको तर्फबाट भन्न पाउँछु नि है, टोल विकास संस्थाको तर्फबाट धेरै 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 धन्यवाद। र मैले यस टोल विकास संस्थामा काम गर्दै गर्दा नारी समाजले पनि मलाई चाहिँ साथ सहयोग पुरा दिनुहुनेछ भन्ने मलाई आशा छ। त्यसै आशाको साथ गर्छु र टोलवासी।